आज चुङथुङ चियाबारी तल्लो खण्ड डाँडा गाउँ निवासी सृजन राईलाई 21 दिन पश्चात क्वारेन्टाइन मुक्त गरिएको छ। स्थानीय टाइगर हिल क्लब सभापति जेके घिसिङ, सचिव रिक्की छेत्री, विश्वास गुरुङ, गाउँ सुरक्षा समिति संयोजक विकास घिसिङले खदा माला लगाएर क्वारेन्टाइन मुक्त गराउँदै न्यानो स्वागत जनाएका छन्। सृजन राई गत 23 मईको दिन मुम्बईबाट घर फर्केका थिए। उनको शारीरिक जाँच प्रशासनिक हिसाबले गरिए तापनि समाजको नियमअनुसार उनलाई गाउँदेखि अलग क्वारेन्टाइन सेन्टरमा राखिएको थियो भने आज 21 दिन पश्चात सृजन राईलाई समाजको क्वारेन्टाइन सेन्टरबाट मुक्त गरिएको छ।
र सबैलाई न्यानो अभिवादन। र आज 14 जुन 2020 को दिन विशेष हाम्रा भाइ कमल, जो हामी उहाँको सृजन राई हुनुहुन्छ, उहाँ विगत दिनदेखि यस क्वारेन्टाइन सेन्टरमा बसिरहनु भएको थियो। उहाँ दिल्लीबाट आउनु भएर र गाउँ समाजले उनलाई सम्पूर्ण सुरक्षा र सहानुभूतिसँग उहाँलाई राखेर यसरी यस क्वारेन्टाइन सेन्टरमा राखेको थियो। र यतिका दिनसम्म गाउँघरको निर्देशलाई पालन गर्दै गाउँघरले पनि उनीप्रति एकदमै माया देखाएर, उहाँ सहानुभूति देखाएर उहाँको हरेक खाँचो र असुविधाहरूमा साथ दिएर जुन प्रकारले राखिएको थियो र उहाँले पनि आजको दिनसम्म 21 दिनसम्म एकदमै पूर्ण इमान्दारीसित र म यस क्वारेन्टाइन सेन्टरमा 21 दिनसम्म बसेर सम्पूर्ण तौरले सम्पूर्ण हिसाबले म शङ्कामुक्त भएर निस्किन्छु भन्ने उहाँको जुन प्रकारले प्रणले बस्नुभयो, यसको निम्ति उहाँलाई हामी हार्दिक हार्दिक धन्यवाद दिँदछौँ। र त्यसका साथसाथै भाइ हाम्रा सृजन राई जो क्वारेन्टाइन सेन्टरमा बस्नुभएको थियो, उहाँ यसरी बस्दाखेरि जति पनि गाउँका साथीहरू, भाइहरू, दाजुभाइ, दिदीबहिनीहरू उहाँलाई भेट्न आउनुभयो। अनि आउनुको सँगसँगै उहाँको कतिपय आवश्यकताहरूमा जुन प्रकारको खाद्यान्न सामग्रीदेखि लिएर विभिन्न प्रकारको सहयोग उहाँलाई पुर्याउनु भयो, उहाँहरूलाई पनि हामी गाउँ सुरक्षा समिति टाइगर हिल क्लब लोवर चुङथुङ चियाबारीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै आजको दिन 21 दिनसम्म उहाँ क्वारेन्टाइन सेन्टरमा एकदम इमान्दारीपूर्वक बसेर उहाँले आफू मात्र सुरक्षित भएनन्, गाउँलाई पनि सुरक्षित भएर उहाँ सम्पूर्ण गाउँबाट नै उनी धन्यवादका पात्र भएका छन्। र उहाँलाई हामी यसरी यतिका दिनसम्म यस क्वारेन्टाइन सेन्टरमा इमान्दारीपूर्वक बसेर शङ्कामुक्त भएको हुनाले आज हामी उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै उहाँलाई हामी यस क्वारेन्टाइन सेन्टरबाट फेरि हामीसँगै सम्मिलित गराएर हामी सँग नै उहाँलाई यस क्वारेन्टाइन सेन्टरबाट आजको दिन मुक्त गर्नेछौँ। धन्यवाद।